तपाईँ दुबईमा हुनुहुन्छ या दुबई आउँदै हुनुहुन्छ, काम चेन्ज गर्ने, अनलाइनबाट काम खोज्ने कसरी भनेर सर्च गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि। दुबईमा अनलाइन काम खोज्नको लागि यो चारवटा एप चाहिँ तपाईँको मोबाइलमा हुनुपर्छ र तपाईँले सिभी बनाउनु पर्ने हुन्छ। सिभी तपाईँले क्यानभामा गएर पनि बनाउन सक्नुहुन्छ या त कुनै टाइपिङ सेन्टरमा गएर पनि सिभी बनाउन सक्नुहुन्छ। तपाईँको एक्सपिरियन्सहरूलाई त्यहाँ उल्लेख गरेर बनाउन लगाउन सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ पिडिएफ गरेर तपाईँको मोबाइलमा हालिदिनेछन् त्यो टाइपिङवालाले, टाइपिङ सेन्टरवालाले। अनि त्यसपछि तपाईँले त्यो सिभीहरू चाहिँ अनलाइनहरूमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। म चारवटा एपको नाम भन्छु, एकदमै पपुलर छ दुबईमा चाहिँ। एक नम्बरमा रहेको छ लिङ्कडिन। यदि तपाईँसँग लिङ्कडिन एप छ, आइडी बनाउनु भएको छ, प्रोफाइल बनाउनु भएको छ भने चाहिँ लिङ्कडिनबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा पनि एकदमै जेन्युन हुन्छ, फेक पनि हुन्छ, त्यो चिन्नुपर्ने हुन्छ तपाईँले। सुरुमा त्यता एप्लाई गर्ने अनि त्यसपछि उताबाट रेस्पोन्स आयो भने चाहिँ त्यसको बारेमा गुगलमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। सबै एपहरूमा त्यसरी नै चेक गर्नुहोला। सुरुमा अप्लाई गर्ने, अप्लाई गरिसकेपछि चाहिँ एउटामा मात्रै होइन धेरैमा गर्नुपर्ने हुन्छ। उताबाट रेस्पोन्स आयो भने चाहिँ त्यसको बारेमा गुगलमा गएर डिटेल्समा जानकारी लिनुपर्ने हुन्छ तपाईँहरूले। दुई नम्बरमा छ नोकरी गल्फ। नोकरी गल्फ पनि धेरै नै पपुलर छ युएईमा चाहिँ। तपाईँहरूले चाहिँ यो एपलाई डाउनलोड गरेर लगइन गर्नुपर्ने हुन्छ जिमेल हालेर। त्यसपछि यसमा पनि तपाईँले जबहरू, विभिन्न किसिमका जबहरू हुन्छन्, तपाईँको कुन सेक्टरमा जब छ त्यही अनुसारले खोजेर सिभी अपलोड गर्न सक्नुहुन्छ। सिभी अप्लाई गरिसकेपछि कुनै न कुनै कम्पनीबाट रेस्पोन्स आउनेछ। रेस्पोन्स आइसकेपछि त्यो फेक हो कि जेन्युन हो भनेर चाहिँ तपाईँले फेरि गुगलमा गएर चेक गर्न सक्नुहुन्छ त्यसको कम्पनीको बारेमा चाहिँ। त्यसरी तपाईँले नोकरी गल्फमा पनि काम खोज्न सक्नुहुन्छ। तिन नम्बरमा रहेको छ इन्डेड। इन्डेड एप पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, मलाई चाहिँ मनपर्ने एप हो। यसमा तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसमा पनि धेरै भ्याकेन्सीहरू जुन कम्पनीहरूले, यहाँको कम्पनीहरूले चाहिँ सिधै त्यहाँ भ्याकेन्सीहरू अनाउन्समेन्ट गरेको हुन्छ। तपाईँहरू चाहिँ यसमा गएर तपाईँले कुनमा काम गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँको एक्सपिरियन्स के हो त्यो अनुसारले चाहिँ त्यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। योबाट पनि मजाले उताबाट रेस्पोन्स आउनेछ। एउटामा मात्रै गरेर हुँदैन, धेरैवटामा चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। रेस्पोन्स आयो भने मजाले कुरा गर्न सकिन्छ। वेबसाइटहरू, त्यसपछि त्यहाँको ओनरहरूको नम्बर लिएर चाहिँ कुरा गर्न सकिन्छ। चार नम्बरमा रहेको छ च्याट जिपिटी। अहिले एकदमै एआईको जमाना छ, तपाईँहरू सबैलाई थाहा छँदैछ होला। च्याट जिपिटी पनि तपाईँको मोबाइलमा हुनैपर्छ। च्याट जिपिटीबाट चाहिँ कसरी सर्च गर्ने भन्दा तपाईँलाई इङ्ग्लिसै लेख्नुपर्छ, इङ्ग्लिसै टाइपिङ गर्नुपर्छ भन्ने छैन। तपाईँले नेपालीमा पनि मजाले होइन, अहिले रिसेन्टली, अहिले तत्कालीन यो समयमा जब भ्याकेन्सीहरू कुन कुन ठाउँमा छन् मेरो नजिक या यो दुबईभित्रमा त्यसको लिङ्कहरू भनेर होइन, वाल्क इन इन्टरभ्यूहरू कुन कुन ठाउँमा छन् मलाई एकचोटि खोजेर बताइदिनुहोस् भन्यो भने चाहिँ च्याट जिपिटीले सजिलैसँग त्यो भ्याकेन्सीहरूलाई चाहिँ तपाईँ सामु ल्याइदिनेछ। त्यसको लिङ्कहरू तपाईँले खोलेर हेर्न सक्नुहुन्छ। त्यसपछि कम्पनीको नामहरू सबै गुगलमा गएर तपाईँहरूले चाहिँ डिटेल्समा चेक गर्न सक्नुहुन्छ, फेक हो कि जेन्युन हो भनेर। यसरी पनि तपाईँहरूले काम खोज्न सक्नुहुन्छ। यो चारवटा एपहरू दुबई युएईमा तपाईँहरू हुनुहुन्छ भने या आउने सोचमा हुनुहुन्छ भने यो चारवटा एपहरूले चाहिँ तपाईँलाई काम खोज्ने चाहिँ एकदम सहयोग गर्नेछन्। र तपाईँलाई सबैभन्दा चारवटा मध्ये कुन चाहिँ मन पर्यो, कुन चाहिँ तपाईँलाई अलरेडी तपाईँको मोबाइलमा छ, कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।